अहिलेको समयमा नेपालभरि रहेका सरकारी विद्यालय र सरकारी कार्यालयहरूमा नेपाल सरकारले एकीकृत हाजिरी व्यवस्थापन प्रणाली लागू गरिसकेको छ, जस अन्तर्गत अहिलेको समयमा कतिपय नगरपालिकाहरूले शिक्षक अथवा कर्मचारीको मासिक हाजिरी विवरण पनि मागिरहेका छन्। आजको यस भिडियो अन्तर्गत रहेर मासिक हाजिरी विवरण हामीले कसरी निकाल्न सकिन्छ र साथसाथै यदि तपाईँ कुनै पनि सरकारी कार्यालय वा विद्यालयको प्रमुख हुनुहुन्छ भने त्यस्तो अवस्थामा हाजिरी व्यवस्थापनलाई तपाईँले कसरी म्यानेज गर्न सक्नुहुन्छ, यो सबै प्रक्रिया पनि मैले यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यो सबै प्रक्रिया सिकाउनु भन्दा पहिले यदि तपाईँले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। अब यस अन्तर्गत सबैभन्दा पहिलो मासिक हाजिरी विवरण हामीले कसरी निकाल्न सकिन्छ त्यो कुरा सिकाउन गइरहेको छु। त्यसको लागि जस्ट मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ म कम्प्युटर स्क्रिनमा आइसकेको छु। तपाईँले सबैभन्दा पहिले माथि attendance.gov.np को वेबसाइट सर्च गर्नुहोला। यस्तो तरिकाको पहिलो स्क्रिन देखा पर्नेछ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ एकीकृत हाजिरी व्यवस्थापन प्रणाली भनेर सो भइरहेको छ। तपाईँले यहाँनिर प्रयोगकर्ताको नाम वा कर्मचारी सङ्केत नम्बर राख्नुपर्ने हुन्छ। यसमध्येबाट कुनै पनि एउटा राख्नुहोला र साथसाथै पासवर्ड मेन्सन गर्नुपर्ने हुन्छ। नर्मल्ली एकीकृत हाजिरी व्यवस्थापन प्रणाली अन्तर्गत कुनै पनि व्यक्तिको बाई डिफल्ट पासवर्ड 1234 रहेको छ। यदि तपाईँले परिवर्तन गर्नुभएको छैन भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग यहाँनिर 1234 राखेर जस्ट लगइन गर्न सक्नुहुन्छ। माथि कर्मचारी सङ्केत नम्बर राख्नुहोला र तल पासवर्ड राखेर जस्ट लगइन गर्नुहोला। यदि तपाईँले मोबाइलबाट यो सबै प्रक्रिया गर्न चाहनुहुन्छ भने मोबाइलबाट पनि हामीले सबै प्रोसेस यस्तै गर्न सकिन्छ। त्यो कसरी म देखाउन चाहन्छु। यसको लागि तपाईँ आफ्नो मोबाइल फोनमा क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गएर attendance.gov.np search गर्नुहोला। यहाँनिर एकीकृत हाजिरी व्यवस्थापन प्रणाली भनेर आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँले सहज तरिकाबाट काम गर्न चाहनुहुन्छ भने माथि रहेका तिनवटा डटमा टच गरेर जस्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अप्सन रहेको छ डेस्कटप साइट भनेर, यसलाई अन राख्नुहोला। यसलाई अन गर्नुभयो भने जस्तो तरिकाबाट मैले कम्प्युटरमा तपाईँलाई सिकाउँछु त्यो सबै प्रक्रिया यहाँनिर सो हुनेछ। अदरवाइज तपाईँले डाइरेक्टली मोबाइल बेसमा पनि काम गर्न सक्नुहुन्छ, तर डेस्कटप साइट गर्नुभयो भने मैले कम्प्युटरमा देखाए अनुसार नै मोबाइलमा पनि सो हुनेछ। हो, यस्तो तरिकाबाट तपाईँले मोबाइलबाट पनि यो सबै प्रक्रिया गर्न सक्नुहुन्छ। जस्ट यहाँनिर हामी लगइन भइसकेका छौँ। यहाँनिर ध्यान दिनुपर्ने एउटा कुरा के छ भने यदि तपाईँले कर्मचारीको मासिक विवरण निकाल्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा कुनै पनि व्यक्तिगत प्रोफाइलबाट निकाल्न मिल्दैन, त्यो कार्यालयको प्रमुख हुन एकदम जरुरी छ। माथि यदि एस एडमिन भनेर आइरहेको छ भने त्यस्तो अवस्थामा यो सबै डिटेल निकाल्न सकिन्छ र सब एडमिन छ भने त्यस्तो अवस्थामा पनि निकाल्न सकिन्छ। कार्यालय प्रमुखले सब एडमिन दिन सक्नुहुन्छ, उहाँले दिएको सब एडमिनबाट पनि यो सबै प्रक्रिया गर्न सकिन्छ। तर तपाईँले व्यक्तिगत रूपमा यदि लगइन गर्नुभएको छ भने त्यस्तो अवस्थामा भने तपाईँले मैले बताएका सबै अप्सन नभेटाउन सक्नुहुन्छ। त्यसैले गर्दा जस्ट अब हामीले यसलाई निकाल्नको लागि यतापट्टि रहेका 9वटा डटमा हामीले टच गर्छौँ। यसमा क्लिक गरेपछि यहाँनिर प्रतिवेदन सेक्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। प्रतिवेदनमा आइसकेपछि जस्तै तपाईँले यहाँ विभिन्न अप्सन देख्नुहुन्छ, हामीले मासिकलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ मासिक हाजिरी विवरण देखाइएको छ। हामीले यसैलाई टार्गेट गर्नुपर्ने हुन्छ। मासिक हाजिरी रहेको छ। मासिक हाजिरीमा क्लिक गर्नुभयो भने समय अनुसार सबै डिटेल निकाल्न सकिन्छ। तर हामीले आवश्यक पर्ने मासिक हाजिरी विवरण हो, जसमा उपस्थित र अनुपस्थित भए पुग्छ। त्यसैले गर्दा हामीले मासिक हाजिरी विवरणमा क्लिक गर्नुपर्ने हुन्छ। मैले बताएको यही तरिकाबाट तपाईँले मासिक हाजिरी पनि निकाल्न सक्नुहुन्छ। जस्ट मासिक हाजिरीमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरेपछि अहिले भर्खरै हेर्न सक्नुहुन्छ यो व्यक्तिगत रूपमा तपाईँ कुन बेलामा उपस्थित हुनुहुन्थ्यो, कुन बेलामा अनुपस्थित हुनुहुन्थ्यो, त्यो सबै डिटेल देखाइरहेको हुन्छ। तर हामीले विद्यालयको कर्मचारी र शिक्षक सबैको डाटा निकाल्नुपर्ने हुन्छ। त्यसको लागि यतापट्टि सेटिङ सेक्सन रहेको छ, सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ प्रमुख कार्यालय यहाँनिर नगरपालिका देखाइरहेको छ र साथसाथै तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ जुन विद्यालयको डाटा हेर्नुपर्ने छ त्यो देखाइरहेको छ। यसमा क्लिक गर्नुभयो भने अरू अप्सन यहाँ देखाउँदैन, हाम्रै विद्यालय सो हुनेछ। त्यस्तै तपाईँले जागिरको अवस्थाको ठाउँमा यहाँ क्लिक गरेर सबैमा क्लिक गर्नुहोला। सबैमा क्लिक गरिसकेपछि जस्ट तपाईँले यहाँ तलपट्टि कर्मचारीको नाम भनेको छ, सबैमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ वर्ष भनेको छ 2082 सेलेक्ट गर्नुहोला। यहाँबाट तपाईँले कुनै पनि इयर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ महिना भनेर, यसमा क्लिक गरेर तपाईँले कुन महिनाको निकाल्न खोज्नुभएको छ त्यो महिना सेलेक्ट गर्नुहोला। जस्तै मैले तपाईँलाई मङ्सिर महिनाको निकालेर देखाउन चाहन्छु, त्यस्तो अवस्थामा तपाईँले मङ्सिरमा क्लिक गर्नुहोला। मङ्सिरमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ छाप्नुहोस् भन्ने छ र खोज्नुहोस् भन्ने छ।
तपाईँले जस्ट छाप्नुहोस्मा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सबै शिक्षक र कर्मचारीको डिटेल आइसकेको छ। अब यसलाई तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट गर्न सक्नुहुन्छ जस्ट यहाँनिरबाट छाप्नुहोस्मा क्लिक गरेर। तर तपाईँले निर्यातमा क्लिक गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग एउटा एक्सेल फाइल डाउनलोड गर्न सक्नुहुन्छ, जसलाई तपाईँले चेकआउट गर्न पनि सक्नुहुन्छ र पछि प्रिन्ट गर्न पनि सक्नुहुन्छ आफूलाई जुन बेलामा आवश्यक पर्छ। जस्ट निर्यातमा क्लिक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ एटेन्डेन्स डाउनलोड भइसकेको छ। जस्ट तपाईँले सो अल डाउनलोडमा क्लिक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ देखाएको छ, क्लिक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ सबै डाउनलोड भएर सो भइरहेको छ। यो एउटा एक्सेल सिट रहेको छ। यदि विद्यालयमा सरकारी कर्मचारी बाहेक निजी स्रोतका पनि कर्मचारीहरू छन् भने त्यस्तो अवस्थामा हामीले यहाँनिरबाट स्पेसिफिक त्यो जति पनि कर्मचारीहरू छन् वा शिक्षकहरू छन् त्यसलाई डिलिट गरेर अरू सबैको डिटेल पठाउन सकिन्छ। यहाँनिरबाट हामीले जस्ट डिलिट गर्ने हो भने यो सबै डाटा डिलिट भएर जान्छ। यो तरिकाबाट हामीले सजिलैसँग आवश्यक व्यक्तिहरूको मात्रै डाटा प्रिन्ट गरेर नगरपालिका पठाउन सकिन्छ। हो, यसरी नै कुनै पनि सरकारी विद्यालय वा सरकारी कार्यालयले मासिक हाजिरी विवरण निकाल्न सक्छ। यस्तै हामीले दोस्रो कुरा पनि जान्नुपर्ने हुन्छ, त्यो रहेको छ बिदाको लागि वा काजको लागि हामीले कसरी आवेदन दिन सकिन्छ त्यो कुरा पनि सिक्नुपर्ने हुन्छ। म तपाईँलाई जस्ट स्क्रिन सेयर गर्न चाहन्छु। यसको लागि म जस्ट एडमिन एकाउन्टबाट नै लगइन भएको छु। यदि विद्यालयको प्र वा सरकारी संस्थाको कार्यालय प्रमुखले डाइरेक्टली कुनै पनि व्यक्तिलाई काज दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा सजिलैसँग यहाँनिरबाट दिन सकिन्छ। त्यसको लागि प्रक्रिया के रहेको छ भने जस्ट माथि रहेका 9वटा डटमा टच गर्नुहोला। यसमा टच गरेपछि कर्मचारी व्यवस्थापनमा टच गर्नुहोला। यहाँ गइसकेपछि सबै कर्मचारीहरूको लिस्ट देखाइरहेको हुन्छ। यहाँनिरबाट डाइरेक्टली यदि व्यवस्थापक हुनुहुन्छ भने तपाईँले कुनै पनि एउटा व्यक्तिलाई यहाँबाट काज दिन सक्नुहुन्छ। प्लसमा टच गर्नुहोला, जस्तै काजको आवेदन दिनुहोस्मा टच गर्नुहोला। यस्तो अवस्थामा त्यो व्यक्तिले काजको लागि आवेदन दिनु पर्दैन, डाइरेक्टली परले नै उहाँलाई काजको स्वीकृति दिन सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ नाम देखाइरहेको छ माथि र यस्तै तरिकाबाट यो सबै डिटेल आएको हुन्छ। यहाँ मात्र गर्नुपर्ने काम भनेको के छ भने तल हेर्न सक्नुहुन्छ भनेको छ काज र यो हेर्न सक्नुहुन्छ भनेको छ वर्ष र यहाँनिर काज शीर्षक भनेको छ। यहाँनिर जस्ट काज शीर्षकमा आइसिटी ट्रेनिङ। अब यहाँनिर कस्तो खालको काज हो त्यसै अनुसारको शीर्षक तपाईँले राख्नुपर्ने हुन्छ र जस्ट यहाँनिर काज भनेको छ यसलाई छोटकरीमा भनेको छ। जस्तै मैले आइसिटी भनेर यहाँ मेन्सन गरेँ, जस्ट सिकाउनको लागि हो यो। काज तालिम खर्च भनेको छ, यदि विद्यालयले त्यस बापत केही खर्च दिन्छ भने यहाँनिर हो गर्नुपर्ने हुन्छ, यदि दिँदैन भने होइन गर्नुपर्ने हुन्छ। र यो साइडमा राष्ट्रिय हो होइन भनेको छ, यदि काज बापत त्यहाँ तालिम लिँदाखेरि केही पाइने हो भने त्यस्तो अवस्थामा हो भनेर मेन्सन गर्नुहोला। यहाँनिर सुरुको मिति भनेको छ, कुन मितिबाट त्यो काज सुरु हुने हो यहाँ क्लिक गरेर सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर कुन मितिबाट सुरु भएको थियो त्यो सेलेक्ट गर्न सकिन्छ र त्यस्तै तपाईँले अन्तिम मिति यहाँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर अन्तिम मिति जस्तै 26 भनेर सेलेक्ट गर्न सकिन्छ र त्यस्तै यहाँनिर सवारी साधन चयन गर्नुहोस् भनेको छ, क्लिक गरेर कुन सवारी साधनमा तपाईँ त्यहाँ पुग्नुभयो सेलेक्ट गर्न सक्नुहुन्छ। जस्ट यहाँनिर देश भनेको छ, यो अटोमेटिकली नेपाल रहन्छ, केही नगर्नुहोला। र काज तालिमको उद्देश्य भनेको छ आइसिटी तालिम भनेर मैले लेखिदिन्छु। जस्ट यति लेखेर स्थान मेन्सन गरिदिउँ होला। कागजात अपलोड भनेको छ, तपाईँले यहाँनिर त्यो काजसित सम्बन्धित कागजात अपलोड गर्न सक्नुहुन्छ। जस्तै नगरपालिकाले दिएको छ भने त्यसैलाई तपाईँले क्लिक गरेर यहाँनिरबाट कुन उपयुक्त छ त्यो सेलेक्ट गरिदिउँ होला। यति गरिसकेपछि यहाँनिर हामीले कागजात राख्न सक्छौँ। तलपट्टि स्वीकृत गर्ने भनेको छ, क्लिक गरेर आफ्नो नाम सर्च गर्नुहोला। कार्यालय प्रमुखको मात्रै यहाँनिर नाम देखाएको हुन्छ, त्यसैले गर्दा जस्तै मैले एउटा सेलेक्ट गरेको छु, जस्ट यसमा सेलेक्ट गरेर हामीले नयाँ थप्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ माथि भनेको छ यो मितिमा काज तालिम लिइसक्नु भएको छ भनेर भनेको छ, त्यही भएर मेरो काज स्वीकृत भएको पनि यहाँ देखाइरहेको छ। अरू कुनै मिति सेलेक्ट गर्नुभएको छ भने त्यस्तो अवस्थामा भने यो यहाँनिरबाट हामीले जस्ट नयाँ थप्नुहोस्मा क्लिक गरेपछि यस्तै तरिकाबाट लिस्ट बनेर आउँछ। यति गरिसकेपछि अब काज स्वीकृत भएको नै हेर्न सक्छौँ। क्लिक गर्नुहोला, काज स्वीकृतमा क्लिक गर्नुहोला। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ काज स्वीकृत देखाइरहेको छ। यो तरिकाबाट कुनै पनि बेलामा एडमिन मार्फत काजको लागि त्यो विद्यालयको प्र वा कार्यालय प्रमुखले आफ्नै एकाउन्टबाट काज स्वीकृत गर्न सक्नुहुन्छ। तर यदि व्यक्तिगत रूपमा हामीले काजको लागि आवेदन दिनुपर्ने छ भने त्यस्तो अवस्थामा थोरै फरक प्रक्रिया रहन्छ, म देखाउन चाहन्छु। अब हेर्न सक्नुहुन्छ म अर्को आइडीमा लगइन भइसकेको छु। यो साइडमा तपाईँ लगइन हुँदा पनि सामान्य भनेर लेखिरहेको हुन्छ। जस्ट तपाईँले यहाँनिरबाट यदि काजको लागि आवेदन दिन चाहनुहुन्छ भने यहाँ टपमा हेर्न सक्नुहुन्छ मेरो विवरणमा काज अनुरोध भन्ने सेक्सन रहेको छ। जस्ट तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि माथिपट्टिको डिटेलमा केही पनि नगर्नुहोला।
र तलको जुन डिटेल रहेको छ, तलको डिटेलमा काज वा प्रशिक्षणको माग फारम भन्ने सेक्सन रहेको छ, यसबाट तपाईँले काजको लागि अनुरोध गर्ने हो। जस्ट यहाँनिर मैले अघि नै जस्तै विभिन्न इन्फर्मेसनहरू राखेको छु, त्यो सबै सिमिलर नै रहन्छन्। जस्तै मैले अहिले काजको शीर्षक टिचर्स ट्रेनिङ भनेर राखेको छु र त्यस्तै यसको उद्देश्य जुन छ त्यो टिचिङ भनेर मैले राखेको छु र यसको संक्षिप्त शीर्षक जुन राखेको छु मैले टिचिङ राखेको छु। यही तरिकाबाट सुरुको मिति र अन्तिम मिति राखेको छु। जुन मैले अघि नै तपाईँलाई बताएको थिएँ त्यही अनुसार तपाईँले सबै कुरा फिल गर्नुहोला र जस्ट तपाईँले नयाँ थप्नुहोस्मा क्लिक गर्नुहोला। जस्ट हेर्न सक्नुहुन्छ फ्रन्ट स्क्रिनमा काज अनुरोध सेक्सनमा यहाँनिर अवधि एक दिनको लागि सिफारिस भइसकेको छ। अब यो एक्सेप्ट हुन्छ कि नै त्यो तपाईँले पछि आएर चेकआउट गर्न सक्नुहुन्छ। यस्तै तपाईँले यहाँनिरबाट बिदाको लागि पनि आवेदन दिन सक्नुहुन्छ। त्यसको लागि बिदा आवेदन गर्नुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि जस्तै यहाँनिर सबै डिटेल आएको हुन्छ, माथि केही पनि गर्नु पर्दैन। जस्ट तलपट्टि बिदाको माग फारम भनेर आएको छ, अघि नै काजको लागि भनेर आएको थियो। जस्ट तपाईँले यहाँनिर पनि विभिन्न शीर्षकहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। बिदाको प्रकारमा तपाईँले यहाँ क्लिक गर्नुभयो भने हेर्न सक्नुहुन्छ घर बिदा देखाएको छ, 20वटा छन्, बिरामी बिदा 12वटा छन्, त्यस्तै भइपरि आउने बिदा 6वटा छन्। तपाईँले यसमध्येबाट जुन सुटेबल छ त्यो सेलेक्ट गर्नुहोला, एउटा सेलेक्ट गर्नुहोला र यहाँ अहिलेसम्म बचेका बिदा देखाउँछ, यसमा तपाईँले केही गर्नु पर्दैन। बिदा सुरु भनेर यहाँ भनेको छ 2082 1-1 छ, यहाँ क्लिक गरेर तपाईँले यहाँनिर मिति सेलेक्ट गर्नुहोला। जस्ट यहाँनिर क्लिक गरेर बिदा समाप्त हुने मिति पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर अहिले वैशाख सेलेक्ट भएको रहेछ, मैले यहाँनिर जस्तै मङ्सिरको सेलेक्ट गरेर देखाउँछु तपाईँलाई। जस्ट मैले मङ्सिर 27 सेलेक्ट गरेको छु। तपाईँको मनमा आएको होला शनिबार किन सेलेक्ट गरिएको भनेर, मैले मात्र सिकाउनको लागि गरेको छु, त्यसैले गर्दा मैले अरू दिनमा सेलेक्ट गरेको छैन। जस्ट तपाईँले तल हेर्न सक्नुहुन्छ अप्सन भनेको छ स्वीकृत गर्ने, क्लिक गर्नुहोला। यहाँनिरबाट विभिन्न व्यक्तिहरूको नाम देखाउँछ, तपाईँले सेलेक्ट गर्नुहोला जुन तपाईँको कार्यालयको प्रमुख हुनुहुन्छ। जस्ट यहाँनिर बिदाको कारण भनेको छ, तपाईँले के कारणले बिदा लिइराख्नु भएको छ तपाईँले टेक्स्टमा मेन्सन गरिदिनु होला। जस्ट मैले एउटा मेन्सन गरेको छु। यहाँनिर तपाईँले कुनै कागजात पनि राख्न सक्नुहुन्छ, तपाईँले केही निवेदन लेखेर फोटो खिचेर क्यामेराबाट जस्ट यहाँनिर अपलोड गरिदिन सक्नुहुन्छ। क्लिक गर्नुभयो भने डाइरेक्टली अपलोड हुन्छ। जस्ट यति गरिसकेपछि जस्ट तपाईँले यहाँनिरबाट नयाँ थप्नुहोस्मा क्लिक गर्नुहोला। यति गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मैले आवेदन दिन चाहँदाखेरि तपाईँले यो मितिमा बिदा अथवा काज लिनुभएको छ भनेर यहाँ आइसकेको छ। भनेपछि यसमा हामीले काज लिएको हुनाले यसमा बिदा लिन पाइँदैन, त्यसैले गर्दा मैले अरू सेलेक्ट गर्छु। जस्ट नयाँ थप्नुहोस्मा क्लिक गर्छु। अब हेर्न सक्नुहुन्छ यो तरिकाबाट हामीले बिदाको लागि आवेदन दिइसकेका छौँ। यहाँनिर माथि देखाइरहेको हुन्छ सिफारिस भनेर। हो, यसरी नै तपाईँले पनि यदि बिदाको लागि आवेदन दिन चाहनुहुन्छ वा काजको लागि आवेदन दिन चाहनुहुन्छ भने मैले बताएको तरिका फलो गर्नुहोला। यस्तै अब तेस्रो महत्त्वपूर्ण कुरा रहेको छ, कहिलेकाहीँ विद्यालयको जति पनि कर्मचारी वा शिक्षकहरू छन् तिनीहरूको जति पनि डाटा डिटेलहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ, त्यसको लागि प्रहले विद्यालयमा रहेका कर्मचारी वा विद्यालयमा रहेका शिक्षकहरूको डाटालाई पनि म्यानेज गर्न सक्नुहुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। यसको लागि एडमिनबाट लगइन भएको हुनुपर्छ, माथि एडमिन भनेर देखाएको हुनुपर्यो र जस्ट यतापट्टि 9वटा डटमा टच गर्नुहोला। यसमा टच गरेपछि कर्मचारी व्यवस्थापन सेक्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सबै कर्मचारीहरूको यहाँ डिटेल आइरहेको हुन्छ। कुनै पनि कर्मचारीको नाम लिस्ट केही पनि सच्याउनु पर्ने छ भने जस्ट यहाँनिरबाट सच्याउन सकिन्छ। जस्तै कुनै एउटा मैले यहाँनिर देखाउन चाहन्छु, यो रहेको छ। यसमा पेन्सिल आइकनमा टच गरेपछि यहाँनिर हेर्न सक्नुहुन्छ सबै डिटेल आइरहेको हुन्छ। यहाँनिर हामीले विभिन्न इन्फर्मेसनहरूलाई सच्याउन सक्छौँ। जस्तै व्यक्तिगत जानकारी सेक्सनमा जुन जुन कुराहरू बिग्रेको छ त्यो सेक्सनलाई तपाईँले यहाँबाट सच्याउन सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ वा तपाईँले यसैमा केही न केही मोडिफिकेसन कम्प्लिट गर्न सक्नुहुन्छ। यही तरिकाबाट यहाँनिर दिएका सबै डिटेलहरू चेकआउट गर्नुहोला। र जस्ट तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न अरू अप्सन पनि दिएको छ। जस्तै हेर्न सक्नुहुन्छ यहाँ चयन गर्नुहोस् भनेको छ, यो तरिकाबाट सेलेक्ट गर्न पनि सकिन्छ। इभन तपाईँले हेर्न सक्नुहुन्छ पदमा नियुक्ति मितिहरू यहाँनिर मेन्सन गर्न सकिन्छ। त्यस्तै तपाईँले यहाँनिर सच्याउनु पर्ने सबै काम सच्याएर जस्ट तपाईँले सम्पादनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी हामीले सम्पादन गरिसकेका छौँ। इभन यहाँनिर टपमा जस्ट यसमा क्लिक गरेर जस्ट शिक्षक वा कर्मचारीसित सम्बन्धित विभिन्न अरू विवरणहरू यहाँ टपबाट हामीले हेर्न सक्छौँ। यो सबै विवरण तपाईँले आफै पनि चेकआउट गरेर भर्न सक्नुहुन्छ। जस्तै जागिर विवरणमा क्लिक गरेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अप्सन रहेको छ पेन्सिलको, क्लिक गरिसकेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले जागिरको किसिम अथवा तपाईँले यहाँनिर सेवा प्रकार यहाँनिरबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ क्लिक रहेको छ, स्थायी करार ज्यालादारी जुन रहेको छ त्यो सेलेक्ट गर्न सकिन्छ, पद सेलेक्ट गर्न सकिन्छ। यहाँनिरबाट विभिन्न दिएको हुन्छ, सबै पदहरू पनि यहाँनिरबाट सेलेक्ट गर्न सकिन्छ। त्यस्तै पेसाको स्थिति पनि यहाँनिरबाट सेलेक्ट गर्न सकिन्छ। भनेपछि सबै खालको विवरणहरू तपाईँले यसरी पनि सच्याउन सक्नुहुन्छ। र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ रमाना पत्र अपलोड गर्नुहोस् भनेको छ, भनेपछि उसको रमाना पत्र पनि यहाँनिरबाट अपलोड गरेर राख्न सकिन्छ। यति गरेर सम्पादन गर्नुपर्ने हुन्छ। मैले यहाँनिर अहिले रद्द गरेँ। हो, यस्तो तरिकाबाट तपाईँले कुनै पनि कर्मचारीसित सम्बन्धित विवरणहरू सच्याउन सक्नुहुन्छ। अब कतिपय अवस्थामा कुनै कर्मचारीले त्यो विद्यालय छोडेर गएको छ भने त्यस्तो अवस्थामा पनि त्यो कर्मचारीलाई हामीले त्यो लिस्टबाट हटाउन सकिन्छ। त्यसको लागि जस्ट 9वटा डटमा टच गर्नुहोला, यहाँनिर गएर कर्मचारी व्यवस्थापनमा जानुहोला। यहाँ गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ कर्मचारीको डिटेल देखाइरहेको छ। जुन कर्मचारीलाई तपाईँले हटाउन खोज्नु भएको छ त्यसलाई खोज्नुहोला। जस्तै यो पहिलो कर्मचारीलाई मैले हटाउन खोजेको छु, त्यसमा क्लिक गर्छु। अब कर्मचारी वा शिक्षकको व्यक्तिगत विवरणमा आएपछि जागिर विवरणमा जानुहोला। यहाँ गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ पेन्सिल रहेको छ, यसमा टच गर्नुहोला। थोरै समयमा यो सबै डाटा आउँछ। यहाँ तपाईँले के गर्नुहोला भने पेसा स्थितिमा क्लिक गरेर राजीनामामा क्लिक गरिदिनु होला। यति गरिसकेपछि यो विद्यालयबाट यो कर्मचारीको सबै इन्फर्मेसनहरू हराएर जान्छ, जसले गर्दाखेरि भोलिको समयमा हाजिरी गर्ने क्रममा पनि त्यहाँ कर्मचारीको एक्ज्याक्ट सङ्ख्या देखाउने गर्छ। जस तपाईँले यहाँनिरबाट सम्पादनमा क्लिक गर्नुहोला। यति गरेपछि कर्मचारीमा जानुहोला। अब सबै डिटेलहरू हामीले म्यानेज गर्न सिकिसकेका छौँ। हो, यस्तो तरिकाबाट कर्मचारीको डिटेल वा शिक्षकको डिटेल वा तपाईँले कुनै पनि बेलामा मासिक हाजिरी विवरणहरू पनि मैले बताएको तरिका फलो गरेर निकाल्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि एकीकृत हाजिरी व्यवस्थापन प्रणालीलाई तपाईँले राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषयमा इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.